नमस्ते गाइसहरू, आज चाहिँ म है टक्क यहाँ इमाडोलबाट पाटनसम्म घुम्न जाँदैछु। रातामकै गेटबाट चोकबाट है। तपाईँहरू देख्न सक्नुहुन्छ सर यहाँको दृश्यहरू के कस्तो छ, कस्तो लाग्छ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हैन। टक्क यहाँ म रातामकै चोकबाट हिँड्दै हिँड्दै टक्क लाएर हिँड्दै हिँड्दै म जान्छु। टक्क तपाईँहरूलाई यहाँको स्वस्थ सुन्दर वातावरण देखाउँछु हैन। के कस्तो भइरहेछ त यहाँ, के कस्तो हुँदैछ भनेर देख्न सक्नुहुन्छ यहाँ है। के कतिको चहल पहल छ दिउँसो टन्टलापुर घाममा म हिँड्दैछु। यहाँ देख्न सक्नुहुन्छ फलफुल दोकान टक्क लाएर सर यहाँ पठाऊ सर लाएर म अगाडि बढ्दैछु। टक्क लाएर हिँड्दैछु अगाडि है। अगाडि टक्क टन्टलापुर घाममा म सही सुई हिँड्दैछु अगाडि। यहाँको दृश्य देख्न सक्नुहुन्छ। उतातिर यहाँको के कस्तो चहल पहल छ व्यापारको हैन, के कस्तो हुँदैछ रोडतिर गाडीको कति चहल पहल छ। हेर्नुहोस् दिउँसोतिर गयो, दिउँसोतिर टक्क म पुलमा पुगेर टक्क लाएर पुल पुगेर म गर्खुतिर पुगेँ हैन। गर्खुतिर पुगेपछि म टक्क लाएर गर्खुमा के कस्तो हुँदैछ त यहाँ भनेर तपाईँहरूलाई देखाउँदैछु। के कतिको जाम छ हैन, के हुँदैछ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ जाम कतिको परेको छ है। म चाहिँ अनि यहाँबाट सर्र हिँडेर उता जान्छु है। उता टक्क लाएर बाइक देख्न सक्नुहुन्छ, स्पिड आएर गाडीको पछाडि ड्याङ हानिदिन्छ। ए गाइस, यस्तो पनि हुन्छ त। ल बाइकको टाउकै छैन, ल हेर्नुहोस्, आफैले पछाडिबाट ड्याङ हानेर टाउकै छैन। हेर्नुहोस् लाइभ एक्सिडेन्ट देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ पछाडिबाट आएर ठोकेको है।
यहाँ बाइकवालाले गाडीको पछाडि आएर ठोकिदिइहाल्यो, अब के गर्ने, जिस्काइदिइहाल्यो। हेर्नुहोस् बाइकवालाको बिजोक। त्यही भएर बाइक अलिक बिस्तारै चलाउने गर्नुहोस्। ए खिच्न पाएको छ भनेर रफ्तार नचलाउनुहोस्। बाइकको टाउकै छैन, हजुर टाउकै छैन। हेर्नुहोस् देख्न सक्नुहुन्छ बाइकको टाउको छैन। अब जाम परिरहेछ। अब यो चाहिँ यहाँ माथि पुलमाथिबाट है खिचेको भिडियो। अब टक्क लाएर देख्न सक्नुहुन्छ यहाँ टक्क बिचको ट्र्याक पनि बन्दैछ, अलि बनि भइसक्यो होइन। अब एक महिनाभित्रमा चाहिँ फिनिसिङ हुन्छ कि जस्तो लाग्छ है। त्यहाँ काम चाहिँ धमाधम भइरहेछ, त्यही भएपछि चाहिँ अलिक जाम अलिक कम हुन्छ कि।
देख्न सक्नुहुन्छ यो चाहिँ गर्खु है, गर्खु हजुर।
यहाँको हेर्नुहोस् दृश्यहरू, स्वस्थ सुन्दर वातावरण देख्न सक्नुहुन्छ। हेर्नुहोस् गाडीको चाप के कस्तो छ।
यो चाहिँ काम हुँदैछ है, फिनिसिङ हुन लागिसक्यो।
दिउँसो त्यस्तो जाम हुँदैन, बेलुका 4 बजी अफिस टाइममा चाहिँ हो होइन, अलिक जाम हुने, नत्र त अरू बेला त्यस्तो जाम हुँदैन। तपाईँहरू देख्न सक्नुहुन्छ। अब म यहाँ एउटा भिडियो बनाएर टक्क अनि आफ्नो गन्तव्यतर्फ लाग्छु है। यहाँ म टक्क पुलबाट झरेर म अगाडि बढ्दैछु। अब म टक्क लाएर पाटन ढोका चाहिँ उता मङ्गल बजारतिर घुम्न जाँदैछु है आज। टक्क लाएर आज हिँड्दै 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 जाँदैछु, हिँड्दै हिँड्दै एक्लै हिँड्दै होइन, एक्लै हिँड्दै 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 अगाडि बढ्दैछु म। के कस्तो हुँदैछ त आज होइन, के कस्तो छ पाटन ढोका दरबार होइन, कस्तो लाग्छ तपाईँहरूलाई? म त्यहाँ दृश्य, त्यहाँको ठाउँ रहन सहन के कस्तो छ म तपाईँहरूलाई देखाउने छु। टक्क लाएर यो चाहिँ गर्खुको जाम हो होइन। गर्खुको जाममा हेर्नुहोस् मान्छेहरू बाटो काट्दै हुनुभएको छ। यहाँ गाह्रो छ, त्यो पुल नबनेकोले, माथि नबनिसकेकोले गाह्रो छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। माथि बनेको नबनेकोले धेरै गाह्रो छ, त्यही भएर माथि चाँडैभन्दा चाँडै बनाइदिनु पर्यो। टक्क लाएर म चाहिँ यहाँ अगाडि बढ्दैछु। माथि देब्रेतर्फ लागेँ है, म चाहिँ देब्रेतर्फ लागेँ। देब्रेतर्फबाट माथि घरबाट भित्र छिरिसकेँ म। टक्क लाएर पाटन ढोकातिर मासतिर जाने बाटोतिर छिरिसकेँ। अब त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँको नेवार बस्तीको होइन। टक्क लाएर त्यहाँ अक्षर हेर्नुहोस्, त्यो कलात्मक अक्षर हो त्यो भाषाको होइन। अनि के कस्तो छ, बाटो अलि साँघुरो छ, बाटो साँघुरो छ। यहाँ ठुला गाडीहरू चाहिँ चल्दैन, सानो सानो बाइकहरू अनि इको भ्यानहरू हो चल्ने चाहिँ। बाटो चाहिँ लास्टै सानो छ है, यहाँको धेरै सानो छ बाटोहरू। तैपनि म चाहिँ अगाडि बढ्दैछु हेर्दै टक्क लक्क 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 भ्लग बनाउँदै होइन। के कस्तो लाग्छ मेरो भ्लगमा आएर है, के कस्तो लागिरहेछ सल्लाह सुझाव दिनुहोला। यहाँको दृश्यहरू के कस्तो छ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि के कस्तो हुँदैछ त अनि यहाँको अवस्थाले हेर्नुहोस्। धार्मिक स्थलहरू के कस्तो छ, पर्यटन क्षेत्र होइन, पर्यटन क्षेत्र हो यो। हेर्न सक्नुहुन्छ यहाँ पर्यटनीय क्षेत्रहरू, यहाँ पुरानो धारा, पुरानो कहिले जमाना बनाएको धाराहरू पनि देख्न सक्नुहुन्छ है। यहाँ के कस्तो हुँदैछ त ल हेर्नुहोस्, हेर्नुहोस् के कतिको भिडभाड छ, भिडभाड के कतिको भइरहेछ, के कस्तो भइरहेछ यहाँको। यहाँ आवत जावत मान्छे कति छ, यहाँ के यस्तो व्यवस्था छ ल हेर्नुहोस्, सबै देखाउँछु म। हेर्न सक्नुहुन्छ यहाँ पहिला भूकम्प गएको त्यो बारिरहेको छ होइन। त्यहाँ चाहिँ अहिले पुनर्निर्माण चाहिँ भइसक्यो होइन। पुनर्निर्माण भएकोतिर चाहिँ म देखाउँछु। यो चाहिँ सफा लाएर त्यहाँ चाहिँ आएर बस्ने ठाउँ, यस्तो खाजासाजा खाइने ठाउँ होइन। यो चाहिँ घुम्ने ठाउँ, रमणीय ठाउँ छ है। देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, टक्क लाएर म चाहिँ मङ्गल बजार पाटन पुगेँ होइन। यहाँको पुरानो कलात्मक मन्दिरहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस्, काष्ठमण्डप टक्क लाएर यहाँको हातले कुदिएको ढोकाहरू, मन्दिरहरू, पुरानो पुरानो जो मन्दिरहरू ढोकाहरू देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू के कति कति घुम्न आउँछन्, पर्यटन के कति छ घुम्न आउँछन् होइन। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइज। यस्तै यस्तै नेपालको यस्तै यस्तै रमणीय ठाउँ तपाईँहरूलाई म देखाउँछु होइन। हरेक ठाउँमा गएर यस्तै यस्तै भिडियो हेर्नको लागि साथ र सपोर्ट दिनु होला। लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइजहरू, नबिर्सिनु होला। त्यति भन्न चाहन्छु। के कस्तो लाग्छ है भिडियो, के कस्तो भिडियो कस्तो लाग्छ भन्नुहोस्। यहाँको वातावरण के कस्तो छ हेर्नुहोस्। यहाँ मान्छेहरू कति घुम्न आउँछन् होइन, यहाँ मान्छेहरू कति घुम्न आउँछन्, बाहिरी पर्यटकहरू कति आउँछन् तपाईँहरू देख्न सक्नुहुन्छ होइन। टक्क लाएर हामी चाहिँ तपाईँहरूलाई सब देखाउनेछौँ। अब यहाँ म चाहिँ टक्क कति भनेपछि 2 3, म चाहिँ 4 बजीतिर पुगेको थिएँ है। 4 बजीतिर पुगेको थिएँ। हिँड्दै हिँड्दै आधा घन्टा कति, आधा घन्टा जति लाग्यो के अरे मलाई यहाँ पुग्नलाई, आधा घन्टा 45 मिनट जति लाग्यो। हिँड्दै भ्लग बनाउँदै जाँदाखेरि देख्न सक्नुहुन्छ। यही हो यहाँको रमणीय वातावरण, मान्छेहरूको भिडहरू के कस्तो छ भिड। यहाँको नगर प्रहरीहरू पनि हुनुभएको छ होइन। त्यहाँ टक्क सुरक्षा गर्नको लागि त्यहाँभित्र माथि जान दिनुहुन्न, यहाँ बाहिर बसेर यहाँ पुरानो धारा, त्यो धारामा गएर टक्क गएर म एकछिनमा टक्क गएर पानी खान्छु होइन। टक्क गएर अब पानी खान्छु म यहाँ, पानी मुखसुख धुन्छु, पानी सानी खान्छु। अनि एकछिनमा फेरि म आफ्नो विषयवस्तुतर्फ लाग्छु। टक्क चिसो पुरानो धाराको आनन्द, स्वस्थ वातावरण भएको ठाउँमा पुरानो मिठो पानी छ है, तपाईँहरू पनि गएर खान सक्नुहुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले धाराको दृश्य पनि कति सफा सुन्दर होइन। हेर्नुहोस्, चिसो, फ्रिजमा राख्यो भने पनि चिसो छ त्यहाँको पानी चाहिँ एकदम मिठो। म चाहिँ त्यो खाएर टक्क लाएर अगाडि बढ्छु होइन। अनि हामी देख्न सक्नुहुन्छ यहाँको कला संस्कृति होइन, धर्महरू हेर्नुहोस्, यहाँहरूको धर्महरू के कस्तो छ त देख्न सक्नुहुन्छ। यहाँको कलाहरू है। यो चाहिँ एकदम चाहिँ आज के पूजा रहेछ, तर डोलीमा चढाएर लिएर आयो होइन एकजनालाई, सानो फुच्चीलाई। के पूजा भन्थ्यो अब त्यो चाहिँ सोधिनँ मैले। यहाँ देख्न सक्नुहुन्छ टक्क लगाएर यहाँ रमाइलो छ, जे होस् रमणीय, एकदम रमणीय ठाउँ छ है, घुम्नै पर्ने ठाउँ मङ्गल बजार पाटन ललितपुर गएर तपाईँहरू एकचोटि चाहिँ घुम्न आउनुहोला है। घुम्न चाहिँ आउनै पर्छ गाइजहरू। तपाईँहरू टक्क लाएर यहाँको दृश्य, कलात्मक वस्तुहरू, मठ मन्दिर के कस्तो छ भनेर घुम्न आउनै पर्छ। एकछिन घुम्दै थियौँ घुम्दै थियौँ, अब धरर पानी परिदिँदा होइन, पानी परिदिँदा अनि टक्क लाएर यता पानी पर्दै यता भिडियो बनाउँदै बसेको हामी चाहिँ है। के गर्ने अब पानीमा कहीँ घुम्न मिलेन, गाह्रो छ। कति 4:30 भनेपछि 4:30 5 बजीतिर चाहिँ पानी परेको, 5 बजीतिर होला पानी परेको। पानी परेर म चाहिँ पानी परेको एकदम ठुलो पानी परेछ यहाँ, हेर्न सक्नुहुन्छ यहाँ ठुलो पानी परेछ। धाराहरू टक्क लाएर सबजना यहाँ बस्ने ठाउँ छ, टक्क आनन्दसँग आयौँ बस्यौँ पानीमा। यतापट्टि बस्ने ठाउँ थियो होइन, त्यहाँ बस्ने ठाउँबाट भिडियो गरेँ है। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ मान्छे चहल पहल के कति छ हो, हेर्न सक्नुहुन्छ। यहाँ पानीले गर्दा सबजना एकै ठाउँमा। हेर्नुहोस् मानिसहरूको घुइँचो घुइँचो छ, एकदम घुइँचो छ, देख्न सक्नुहुन्छ। अब तपाईँहरू पनि आउनु होला गएर घुम्न, घुम्न चाहिँ नबिर्सिनु होला है। यहाँ टक्क घुम्न चाहिँ आउनु होला। यो ठाउँ रमणीय ठाउँ छ। के गर्ने आफू एक्लै एक्लै घुम्दैछु, भिडियो बनाउँदैछु। हेर्नुहोस् के कस्तो लागेको छ। लाइक र सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु होला। टक्क लाएर के कस्तो लागिरहेछ त, मनमा लागेको कुराहरू टक्क लाएर स्पष्ट रूपमा बताउनु होला। यहाँको अझ पानी चाहिँ पर्न रोकिन सुरु गरेन, लगभग 1.5 घन्टा कति, 1.5 घन्टा 2 घन्टा जति पऱ्यो होला पानी चाहिँ। पानी चाहिँ ठुलै पऱ्यो, अब पानी चाहिँ ठुलै पऱ्यो, के गर्ने अब बेलुका हुन लागिसक्यो, 6 भइसक्यो, कति बेला जाने हो। 6 बजीसम्म यहीँ छु म, अब 6 बजीसम्म यहीँ छु, अब कति बेला जाने हो थाहा छैन, तैपनि भिडियो बनाउनु चाहिँ छोडेको छैन। टक्क लाएर अब म चाहिँ फर्किन लागेँ गाइजहरू, पानी रोकियो, म चाहिँ फर्किँदैछु। टक्क लाएर यस्तो यस्तो भिडियो हेर्नलाई लाइक र सब्सक्राइब गर्नुहोला। ठाउँ चाहिँ एकदम सो ब्युटिफुल है, नाइस छ, देख्न सक्नुहुन्छ यहाँ मान्छेहरूको भिड। यहाँ पछाडि आन्टीले चाहिँ यो भिडियोमा जिस्काउँदै हुनुभएको छ, त्यहाँ हाई गर्नुभएको छ। यो भिडियो उहाँ समेत पुऱ्याइदिनु होला, हार्दिक अनुरोध गर्दछु होइन। जो भयो नि टक्क लाएर देख्न सक्नुहुन्छ पछाडि आन्टीहरू। म चाहिँ फर्किँदैछु, फर्किँदा पनि अब एउटा टेम्पो आएको थियो है, टेम्पो भिड रहेछ, अनि म होइन टेम्पोमा के कति भिड थियो भनेर गइनँ। अब हिँड्दै जानुपर्ने अवस्था, हिँड्दैछु म, हिँड्दैछु, अगाडि बढ्दैछु। देख्न सक्नुहुन्छ यहाँ टेम्पोमा गए पनि एकदम जाममा बस्नुपर्छ। घरकोदेखि यहाँसम्म जाम छ है, घरकोदेखि यहाँसम्म जाम टक्क लाग्यो। म चाहिँ अगाडि बढ्दैछु, पसिना पनि आउनु लाग्यो हिँड्दा हिँड्दा। देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्नुहोस्, लाइक र सब्सक्राइब एन्ड सेयर। म चाहिँ घरको पुग्न लागिसकेँ। घरकोमा के कतिको जाम छ हेर्नुहोस् है त। अब घरको जाम चाहिँ म चाहिँ घरको नि कटिसकेँ। पुलनिर, घरको पुलनिर जाम एकदम छ, जाम चाहिँ है। देख्न सक्नुहुन्छ मान्छेको भिडभाड के कस्तो हुँदैछ त हेर्नुहोस् गाइजहरू। तपाईँहरूलाई म बताउँदैछु के कस्तो हुँदैछ त यहाँको दृश्यहरू के कस्तो हुँदैछ हेर्नुहोस् के हुँदैछ त गाइजहरू, तपाईँहरूलाई म बताउँदैछु। थकै लागिरहेछ गाइजहरू, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो। अब धेरै छैन, म हिमाडोल पुग्न लागिसकेँ है। टक्क लाएर हिमाडोल पुग्न लागिसकेँ। अरू यस्तै यस्तै भिडियो हेर्नको लागि हामीलाई लाइक र सब्सक्राइब गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। अहिलेलाई हामी।